देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
कार्य सम्पादन समिति गठन भयो नेपाली काङ्ग्रेसको। त्यस्तै महेश आचार्यजीको संयोजकत्वमा स्थानीय तहको लागि निर्वाचनको लागि घोषणापत्र निर्माण गर्ने एउटा गाइडलाइन निर्माण गर्ने समिति गठन भएको छ। त्यस्तै स्थानीय तहको निर्वाचन परिचालन गर्ने कुरामा रामचन्द्र पौडेलजीको अध्यक्षतामा एउटा परिचालन समिति बनाउने भन्ने कुरा जस्तो भएको छ। अरू समसामयिक विषयमा छलफल हुँदै छैन है त।
यो कहिलेसम्म सकिएला सर?
आज भोलिसम्म चल्छ होला, आज त चलिहाल्छ, भोलिसम्म पनि चल्न सक्छ यो है त।
हस् हस्, लाइट नेपाल अनलाइनमा स्वागत छ।
धन्यवाद। मेरो पार्वती डी चौधरी, दाङ क्षेत्र नम्बर 1 बाट निर्वाचित सभासद, केन्द्रीय सदस्य।
दिजु, आज के छलफल हुँदैछ त, कस्तो चल्दैछ अहिले?
आज यही राजनीतिक समसामयिक राजनीतिक विषयमा छलफल हुँदैछ। अब छिट्टै नै हुन गइरहेको यो वैशाख 31 गते हुने स्थानीय चुनाव, त्यसपछि पार्टी जुन अहिले नयाँ संरचना बनेको छ, प्रदेशहरू, गाउँपालिका, तहहरूमा अब पार्टीलाई कसरी लग्ने भन्ने विषयमै छलफल भइरहेछ।
के छ, यो ढिलो भएन र?
ढिलो त भयो, तर पनि एउटा ठुलो दल नेपाली काङ्ग्रेस ठुलो पार्टी भयो भने अभिभावकको रूपमा उसले आफूलाई प्रस्तुत गर्नुपर्ने हुन्छ। धेरै कामहरू भएको हुनाले अहिले त ढिलो हुन गएको छ, तर पनि त्यति ढिलो नभनौँ।
ओके, यतिखेर महिलाहरूलाई धेरै अधिकार दिएको छ र महिलाहरूको प्रतिनिधित्व पनि धेरै हुनुपर्छ भनेर भनिराखेको छ। यो अवस्थामा नेपाली काङ्ग्रेसले महिलाहरूलाई कतिको ग्राह्यता दिइराखेको छ र कस्ता किसिमका महिलाहरूलाई बाहिर ल्याउन कोसिस गरिराखेको छ, तपाईँको नजरमा के छ?
होइन, नेपाली काङ्ग्रेसभित्र कस्ता किसिमका महिला होइन कि 101 महिलाहरू हुनुहुन्छ। पुरानो पार्टी होइन, 2 दशक 3 दशक 2 दशक जति होइन स्थानीय तहको निर्वाचन भएको छैन र 101 महिलाहरू हुनुहुन्छ। कस्तालाई ल्याउने भन्ने कुरै होइन। पुरा
भनेपछि गुट उपगुटको त्यो परिपाटी नचल्न सक्छ अहिलेको अवस्थामा?
नै त्यो प्रभाव नपरोस् होइन। जनताले चाहेको महिलाहरूलाई उम्मेदवारी दियो भनेपछि अवश्य पनि काङ्ग्रेसको एउटा लिगेसी त छँदैछ जनतामा। त्यसमा पनि अब अहिले त प्रिय जनता कुनै पनि पार्टीमा नलागेका साथीहरू छन्, जनताहरू हुनुहुन्छ, उहाँहरूले पनि यो ठिक छ भनेर हेर्ने महिलाहरूलाई दियो भने विजयी हुन्छ।
हजुरको क्षेत्र, हजुरको जिल्ला दाङ, त्यो क्षेत्रमा महिलाहरूको कतिको सहभागिता होला? नेपाली काङ्ग्रेस त लगभग ठुलो पार्टी छ, एकत्रित हुन सकिराखेको छैन। यस्तो बेलामा यो स्थानीय चुनाव पनि नजिक आयो र एकदम छोटो समयमा नेपाली काङ्ग्रेस सत्तामा रहेर त्यो छोटो समयमा निर्णय गर्यो र धेरैजसो वयोवृद्ध महिलाहरू पनि होलान् र कतिलाई त यो चुनावको भोट हाल्ने तौर तरिका पनि थाहा नहुन सक्छ। यसका लागि नेपाली काङ्ग्रेसले कसरी हेरिराखेको छ होला?
होइन, भोट हाल्ने अभ्यास त छ नेपाली जनताहरूले, पहिलेदेखि हाल्यो, 70कोमा हाल्नुभयो, 64कोमा हाल्नुभयो होइन। स्थानीय तहको मात्र निर्वाचन नभएको हो, संसदको चुनावहरू त भइरहेको हो, उहाँहरूलाई भोट हाल्न आउँछ। तर काङ्ग्रेस अझै पनि बलियो छ, किनभनेपछि ऊ चाहिँ एउटा लोकतान्त्रिक पार्टी भएको हुनाले आम नेपाली जनता लोकतन्त्रप्रति विश्वास गर्ने पार्टीको रूपमा काङ्ग्रेसलाई हेरिरहेका छन्। र विगतमा जसरी 3वटा ऐतिहासिक निर्णयको नेतृत्व काङ्ग्रेसले गर्यो, यो देशलाई निकास दिने नै काङ्ग्रेस हो भन्ने विश्वास नेपाली जनतामा छ। भोलिका दिनमा नेपाली काङ्ग्रेसलाई विजय बनाउँछ।
हिजोको दिनमा पार्टीलाई जुन किसिमको साथ र समर्थन जनताको थियो, तर अहिले बनेको यो माओवादी माओ काङ्ग्रेसको गठबन्धनलाई त्यति प्रभावकारी देखिँदैन नि जनताहरूको माझमा, के छ यहाँ?
होइन, यो आवश्यकता अनुसार जानुपर्छ भन्ने हो होइन। यता मधेसका मुद्दाहरू छन्, संशोधन गर्नुपर्ने अवस्था छ। अब त्यस किसिमले नेपाली कङ्ग्रेस हिजो जसरी 10 वर्षको द्वन्द्वकालमा माओवादीले काङ्ग्रेसलाई नै छानी छानी हत्या गर्यो, तर पनि काङ्ग्रेसले त्यही माओवादीसित गठबन्धन गर्न पुग्नु पर्यो। किनभनेपछि सबैभन्दा ठुलो राष्ट्र हो, देश हो, जनता हो। जनताको पक्षमा हुने निर्णय छन् भनेपछि पार्टीलाई आफूलाई आहुति दिएर पनि काङ्ग्रेस अगाडि बढ्ने पार्टी भएको हुनाले हामीले त्यो निर्णय पनि लिएका हौँ, मोलेका छौँ। हेरौँ जनताहरूले यसलाई सकारात्मक रूपमा लिनुभएको छ जस्तो मलाई लाग्छ।
मधेसी दल त अब संविधान संशोधन बिना जान्न भनिराखेको छ, एमाले त्यसमा अर्घेलो थापिराखेको छ, काङ्ग्रेस मधेसी दलहरूलाई समर्थन गरिराखेको छ, तर यसको बावजुद पनि चुनाव एकदम नजिक र एकै दिन हुन खोजिराखेको छ। के यो सम्भव छ?
होइन, नेपालको राजनीतिकको घटनाक्रम हेर्नुभयो भने असम्भव चिजहरू सम्भव भएर गएको घटनाक्रमले देखाएको छ। त्यसकारण यो सम्भव छ, चुनाव हुन्छ, सबै राजनीतिक दल फेरि एक ठाउँमा उभिनुहुन्छ। जसरी संविधान जारी हुँदैन हुँदैन भन्ने जुन आशंका थियो जनतामा, संविधान त जारी भयो नि त। त्यसकारण नेताहरू अप्ठ्यारो परिस्थितिमा फेरि एकै ठाउँमा आउनुहुन्छ भन्ने म विश्वास छु।
हजुरका शीर्षस्थ नेताहरू र अन्य पार्टीहरूका शीर्षस्थ नेताहरूलाई जुन अहिलेको अवस्था परिस्थिति सिर्जना भएको छ, तपाईँहरू जस्तो युवा नेतृत्वहरूले भन्नुपर्ने र गर्नुपर्ने केही छ भने यसो सेयर गरिदिनुहोस्।
होइन, सबै राजनीतिक दल हिजो जसरी संविधान जारी गर्दाखेरि तीन राजनीतिक ठुला दल कङ्ग्रेस, एमाले, माओवादी एक ठाउँमा उभिनुभयो। त्यसै गरी अहिले एक ठाउँमा उभिनुको विकल्प छैन। सबै एक ठाउँमा आउनुहोस्, राष्ट्रलाई निकास दिनुहोस्, जनताको राजनीतिक जनतामा हस्तान्तरण गर्नुहोस् भन्न चाहन्छु उहाँहरूलाई।
धन्यवाद दिजु।
धन्यवाद भाइलाई पनि।
लाइट नेपाल अनलाइनमा स्वागत छ।
Thank you. मेरो नाउँ उमा दाहाल हो है। मेरो कार्यक्षेत्र मकवानपुर हो।
के छ अहिले स्थानीय चुनाव एकदम नजिक आइराखेको छ, यहाँको लामो then होला नेपाली कङ्ग्रेस पार्टीमा एउटा महिला नेतृत्वको हैसियतले कस्तो छ अवस्था अहिलेको नेपाली काङ्ग्रेसको यो हिसाबमा हेर्दाखेरि?
नेपाली काङ्ग्रेसको अवस्था राम्रो छ। हरेक मोडमा नेपाली काङ्ग्रेसले नै जनतालाई चाहिँ साथ दिएको हुनाले जनताहरू नेपाली काङ्ग्रेसको पक्षमा छन्। र अहिले जुन महिला मुभमेन्टका कुराहरू आएका छन्, महिलाहरूलाई चाहिँ अहिले स्थानीय निकायमा जुन किसिमले ल्याइएको छ त्यसले पनि एउटा मुलुकमा जुन एउटा करप्सनको जालोलाई चाहिँ अलिकति व्यवस्थापन गर्नलाई चाहिँ यो सहयोग पुग्छ कि भन्ने हामीले आशा पनि लिएका छौँ। र हरेक गाविसहरूमा चाहिँ एकजना महिलालाई दिनै पर्ने हैन, उम्मेदवारी दिनै पर्ने एउटा बाध्यतात्मक विधान भएको हुनाले अब अहिलेको चुनाव भनेको काङ्ग्रेसको लागि पनि राम्रो छ र जनमानसमा पनि 20 वर्ष पछाडि भइरहेको चुनावमा मैले अहिले भर्खरै म हिजो बेलुका मात्र, हिजो पनि दिनभरि म कार्यक्रममै थिएँ, बेलुका 6 बजे मेरो जिल्लाबाट म यहाँ आएको र मैले गाउँ गाउँ हेरेँ, उत्साह, भयङ्कर उत्साह छ, सबै उत्साही छन् र यो चुनाव हुन लाग्यो भन्दा खुस पनि छन्। किनभने प्रतिनिधित्व चाहिँ विहीन भएर चाहिँ 20 वर्षसम्म बसिरहेको निकायहरू आज फुलफिल हुँदैछ भन्दाखेरि अवश्य पनि एकदम जनलहर बढेको छ। त्यसमा मलाई लाग्छ काङ्ग्रेस त जनताको हितैषी हो र जनताले पनि बुझिसकेका छन्। हामीले केही केही कुराहरू होला अब भनेको जस्तो सोचेको जस्तो गर्न नसकेका होलाौँ, त्यसलाई हामीले चाहिँ एकदम आफूलाई चाहिँ रियलाइज गर्नुपर्छ र पनि काङ्ग्रेसभन्दा बेटर अर्को छैन। त्यसले गर्दाखेरि काङ्ग्रेसको पक्षमा जनलहर छ, असाध्यै राम्रो लहर छ।
काङ्ग्रेसको लहर यतिखेर छ भन्ने कुरा जुन यहाँले राख्नु भएको छ, ओभरअल हेर्दाखेरि नेपालको इतिहासमा नेपाली कङ्ग्रेसले धेरै पटक शासन सत्ता र निर्णायक भूमिका निर्वाह गरेको छ यो देशको लागि, तर महिला नेतृत्वहरूलाई त्यति अगाडि आउन दिँदैन। अहिले पनि अब केन्द्रीय स्तरमा केन्द्रीय ठुला ठुला जति पनि नेतृत्वकर्ताहरू हुन्छ पुरुषकै बाहुल्य र हालीमुहाली छ। यसमा यो महिलाहरू अगाडि बढाउन नसक्नुको कारण के होला?
अब यो महिलाहरूका कुराहरू मलाई लाग्छ 15 सालको चाहिँ क्याबिनेटमा चाहिँ सहायक मन्त्री द्वारिका देवी ठकुरानीलाई लगेर काङ्ग्रेसले नै पहल गरेको हो। महिलाहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने कुराहरू यसमा दुई मतै छैन हैन। गर्दै आउँदाखेरि अहिलेका दिनहरूमा काङ्ग्रेसमा अलिकता मैले अघि पनि भने योभन्दा राम्रो पार्टी छैन हैन, योभन्दा जनताको नजिक गएर चाहिँ जनताको सुख दुःख बाँड्न सक्ने पार्टी छैन। अरूले त झुक्क्याएर हिँडेका छन्, हामी त यथार्थ कुरा गरेका छौँ र जनतालाई चाहिँ सियो दिएर हामी हात्तीका कुरा पनि गर्दैनौँ, हामी हात्ती दिएर कुरै गर्न नसक्ने हो कि यो जनताको लागि गरेको हाम्रो कर्तव्य भनेर सम्झिने हो। हाम्रो पार्टी भनेको त्यस्तो हो। तँलाई मैले लुगा सिस, मैले सियो दिए हुनाले लुगा सिस भन्दैनौँ हामी। र त्यो भएको हुनाले अब पहिलो पहल चाहिँ काङ्ग्रेसले गर्नुपर्ने। अब यी कुराहरूमा अहिलेका दिनहरूमा महिलाहरू अलिकति सक्षम महिलाहरूलाई चाहिँ पाखा लगाएर आफन्त तान्ने प्रवृत्ति चाहिँ बढेको छ। र अब भोलिका दिनमा मलाई लाग्छ यो के भन्छ भने पढेर पनि धेरै कुराहरू जानिन्छ, भोलिका दिनमा नेताहरूले यी कुराहरूलाई करेक्सन गर्नुहोला। र यत्रो महिला मुभमेन्टका कुरा हुँदाखेरि हाम्रो तल्लो तहदेखि माथिल्लो तहसम्म त्यही किसिमले चाहिँ पार्टीमा चाहिँ पार्टी इकाइतिर चाहिँ महिलाहरूलाई समावेश गर्ने कुराहरू पनि चलिरहेको छ। र अरू पार्टीहरूभन्दा हाम्रो पार्टीमा चाहिँ फेरि अहिले पनि मैले भन्छु यस्ता महिलाहरूलाई आउनुपर्ने बाहिर बसे होलान्, बाहिर बस्ने भित्र बसे होलान्, यी सब कुराहरू हुँदाहुँदै पनि पर्सेन्टेजको आधारमा काङ्ग्रेस नै अगाडि छ यो कुरामा पनि महिलाहरूको सवालमा।
हरेक पार्टीमा राम्रोलाई भन्दा हाम्रोलाई बढी प्राथमिकता दिने चलन छ, त्यसमाथि यो विशेष गरी महिलाहरूको लाई पनि सहभागिता गराउँदैनन् र भोट हाल्ने र छाप लाउनेमा चाहिँ महिलाहरूलाई धेरै सहभागिता गराइराखेको हुन्छ। अहिलेको अवस्थासम्म आइपुग्दाखेरिको आँकडा हेर्ने हो भने यो विषयमा अहिले जुन स्थानीय निकायमा जुन अधिकार र महिलाहरूलाई प्रति को अधिकारलाई सुनिश्चितता दिएको छ, यसले नेपाली आम महिलाहरूलाई कतिको प्रभावित र कतिको उत्साहित बनाएको छ, त्यो हजुरले देख्नुभएको आफ्नो नजरबाट दिनु।
एकदम यसले मलाई लाग्छ यो प्रजातन्त्रको उदय पश्चात चाहिँ महिलाहरू डेफिनेटली होइन यो अलिकता एक्टिभली अगाडि आएका हुन् र पर्सेन्टेजको हिसाबमा मैले बाहिरतिर पनि आउट अफ कन्ट्री अन्त गएर पनि मैले यो प्रोग्रामहरूमा म यो नेसनल कोअपरेटिभ फेडरेसनको चाहिँ बोर्ड अफ डाइरेक्टर बसेँ 2 टर्म होइन। अहिले पनि म विशेषज्ञ सदस्य छु सहकारी विकास बोर्डमा। र मैले अहिले महिलाहरू जुन हेरेँ महिलाहरूको अवस्था होइन, त्यसले चाहिँ मैले के पाएको छु भने यो बिचमा महिलाहरू धेरै अरू अन्य देशको तुलनामा धेरै अगाडि आएको छन्। सर्ट टर्ममा चाहिँ महिलाहरू धेरै नेपालका महिलाहरू चाहिँ अगाडि आएका छन् र स्थानीय निकायमा अहिले महिला छैनन् कि भन्ने अवस्थाहरू छैन। महिलाहरू एकदम एक्टिभली आएका छन् र महिलाहरू उत्साहित पनि छन् र महिलाहरूले शासन गर्न पाउँदाखेरिका होइन के गर्छन् त, महिलाहरूको शासन कस्तो हुन्छ त भनेर हेर्नको लागि पनि उत्सुक छन् एउटा समुदाय होइन। र मलाई लाग्छ यो महिलाको चाहिँ जुन स्थानीय तहमा एउटा राम्रो आरक्षण दिएको छ नि, यसले महिलाहरू असाध्यै उत्साही पनि छन् र महिलाहरूलाई यसले एउटा चाहिँ राम्रो बाटोमा लैजान्छ र मलाई लाग्छ यसले मुलुकको बाटो दिशा पनि कोर्नेछ जस्तो मलाई एकदम म चाहिँ यो विश्वस्त छु।
स्थानीय चुनाव आउँदैछ, लगभग 48-49 दिन मात्र बाँकी छ। नेपाली काङ्ग्रेसले अहिलेसम्म सबै तयारी गरिसकेको छ त?
यस्तो हुन्छ अब तयारी त अब धेरै 49 दिन भनेको चाहिँ मलाई लाग्छ अहिले बाहिरी तयारी देखाउने बेला होइन, आन्तरिक हाम्रो तयारी भइराखेको छ। आज पनि केन्द्रीय समितिको मिटिङ बसिराखेको छ, यसलाई कसरी लाने कसरी चाहिँ होइन यो अहिलेको चाहिँ स्थानीय निर्वाचनलाई सम्पन्न गर्ने भनेर। र काङ्ग्रेस प्रिपेयरै छ, तयारी नै छ। काङ्ग्रेस कहिले पनि मलाई लाग्छ कुनै पनि अवस्थामा काङ्ग्रेसले चाहिँ आफ्नो दायित्वबाट मुख मोडेको अवस्थै छैन नि। सधैँ चाहिँ काङ्ग्रेस आफ्नो दायित्वमा चनाखो छ र यो निर्वाचनमा त झन् काङ्ग्रेसको त मलाई लाग्छ यो प्रजातान्त्रिक प्रक्रिया हो, निर्वाचन भनेको प्रजातन्त्रलाई चाहिँ बलियो पार्ने प्रक्रिया पनि हो र यो प्रक्रियालाई चाहिँ अगाडि लाने कुरामा काङ्ग्रेस कहिले पनि मलाई लाग्छ त्रुटि नै हुँदैन काङ्ग्रेसबाट। यो त काङ्ग्रेसको लागि त मलाई लाग्छ, मैले हेरिरहेको छु काङ्ग्रेसका कार्यकर्ताहरूलाई त दसैँ आए जस्तो छ, चाडबाड आए जस्तो भइरहेछ हो। र यो चाडबाडलाई चाहिँ मिस गर्न दिने त कुरै भएन नि। काङ्ग्रेस एकदम चनाखो छ। मलाई लाग्छ भोलिका दिनहरूमा जनताले पनि होइन काङ्ग्रेसकै पक्षमा, किनभने प्रजातन्त्र बलियो गराउनलाई काङ्ग्रेसलाई नै अहिलेको अवस्थामा भोट दिनुपर्ने हुन्छ र प्रजातन्त्र बलियो हुने मुलुकले होइन काया फेर्ने हो, विकास हुने हो। आज युरोप भन्छौँ हामी बन्जर मुलुक हो, ती मुलुकहरू आज कस्तो छ, अस्ट्रेलिया कस्तो छ बन्जर, ती ठाउँहरू आज हामी भाग्य खोज्न, हाम्रा गल्फमा हाम्रा मान्छेहरू भाग्य खोज्न गइरहेछन् संसारको उत्कृष्ट मुलुकमा बसेर भने भोलि यो मुलुक त उत्कृष्टै यो प्रकृतिले बनाएको, मान्छेले मात्रै यताउता गराएको हो। र म त अझ यो कुरालाई के भन्छु भने बीपीले कम्युनिस्टसँग मिल्नु हुँदैन भनेको थियो। आजका यी अवस्थाहरू हामी कम्युनिस्टहरूसँग मिलेर अगाडि बढ्न खोज्दाखेरि भएका अवस्था हुन् र कम्युनिस्टले चाहिँ म गरिबीमा आफ्नो सङ्गठन हेर्छ, गरिबी र अशिक्षामा आफ्नो सङ्गठन हेर्छ भने हामी चाहिँ एउटा सम्पन्नता र चाहिँ एउटा एजुकेटेड समाजले चाहिँ प्रजातन्त्रलाई बचाउँछ भनेर हामी त्यो समाज निर्माणमा लाग्छौँ भनेपछि कति फरक छ उनीहरू र हामीमा। र यही कुराहरूको यो पूर्व र पश्चिम फर्किएको चाहिँ एक ठाउँमा बस्न खोज्दाखेरि यो मुलुकले अलिकता अहिले प्रजातन्त्र यस्तो भन्ने खालको पनि कुरा आइरहेको छ। त्यो प्रजातन्त्र मलाई लाग्छ अहिले भन्नुभयो यो यति लामो समयमा अहिले यही मिडियाहरूकै कुरा गर्छु, यो नेपाली काङ्ग्रेसको then हो। नेपाली काङ्ग्रेसले यो ऐन 48मै लिएर आएको थियो होइन। मैले आफैले हेरेको थिएँ, मैले यो श्रीलङ्कामा जाँदाखेरि त्यहाँ मोबाइल चलाइरहेको थिएँ, यहाँ चाहिँ 50,000 राख्नु पर्थ्यो। ओहो यिनीहरू त धेरै एउटा यो के भन्छ नि यो के अरे अटो रिक्सा लिएर हिँड्ने मान्छे, ओहो यिनीहरू त सबै धनी रहेछन् जस्तो लाग्यो मलाई, तर होइन रहेछ, मोबाइल सस्तो रहेछ कि त्यहाँ। अब त्यो कुराहरू चाहिँ अहिले नेपालीहरूले हर नेपालीको हातमा होइन मोबाइल छ र एउटा कम्युनिकेसनको राम्रो सूत्र भएको छ। आफ्नो गल्फमा बसेको छोरालाई चाहिँ डाँडाको टुप्पामा बसेर आमाले कुरा गर्छिन् र यो अवस्था काङ्ग्रेसले नै गराएको। हिजो मै गाउँ जाँदाखेरि एउटा अक्षर लेख्ने मान्छे भेटिँदैन थियो, आज काङ्ग्रेसले नै यो पोलिसी लिएर आएको हो र आज +2 गरेको मान्छे बाक्लै महिलाहरू पनि भेटिन्छन् भने यो अवस्था काङ्ग्रेसले नै लिएर आएको हो। यो कम्युनिस्टले ल्याएको अवस्था होइन, यो उनीहरूको कुरै होइन, हाम्रै कुरा हो। जस्तो सहकारी अभियानमा त्यसमा भोलिन्टियरी महिलाहरू लागिरहेका छन् होइन, त्यो अभियान काङ्ग्रेसको 16 सालमा विश्वेश्वरले चाहिँ इजरायल जाँदाखेरि उहाँले त्यो सर्ट टाइममा त्यहाँको विकास देखेर उहाँले के भन्नुभएको थियो भने यो कसरी यहाँबाट विकास भयो यो यति सर्ट टाइममा भनेर चाहिँ भनेपछि त्यहाँ यो सहकारी यहाँ चाहिँ 97% सहकारीमा इन्भल्भ छन्, 3%ले सहकारीमा इन्भल्भ भएर चाहिँ खेती गर्छन्, त्यो 3%ले बसेर खान्छन् र यो सहकारीको माध्यमबाट चाहिँ यहाँ विकास भएको यति छोटो समयमा भनेपछि बीपीले त्यताबाट फर्केर आएपछि 16 सालमा सहकारी ऐन 16 ल्याएर त्यो ऐन ल्याइसकेपछि उहाँले बोल्नुभएको कुरा हो, म मेरा छोराछोरीलाई पढाउन लेखाउन सक्छु, शिक्षा दीक्षा दिन के अरे औषधि उपचार गर्न सक्छु, यस्तै यस्तै अवस्था हरेक नेपालीको म 15 वर्षमा बनाउँछु भनेर एउटा आधार नटेकिकन कसैले पनि बोल्दैन नि। राष्ट्रको प्रमुख मान्छेले उहाँले त्यतिखेर सहकारीको आधार, सहकारीलाई आधार मानेर आगामी 15 वर्षमा मेरो जस्तै स्थिति हरेक नेपालीको बनाइदिन्छु भनेर कम्मर कस्नुभएको थियो। त्यतिखेरका निरङ्कुश शासकहरू चाहिँ तर्सिएर होइन व्यवस्थै निमट्नमा पुगे भने नेपाली काङ्ग्रेसै हो हिजो राणा शासनको मुक्तिको लागि लडेको पार्टी हो र प्रजातान्त्रिक यो सरकार बन्नुपर्छ भनेर भद्र अवज्ञा आन्दोलन गरेर 14 सालमा 15 सालमा चाहिँ चुनाव गराउने पार्टी हो। त्यतिखेर संसारमा कम्युनिस्टहरूको बिगबिगी हुँदाखेरि कम्युनिस्टहरूको चाहिँ संसारमा बिगबिगी थियो त्यो बेलामा, अहिलेको अवस्था थिएन कम्युनिस्टहरूको। त्यतिखेर कम्युनिस्टहरूलाई 4 सिटमा टुङ्ग्याइदिने पनि काङ्ग्रेसै हो र 36 सालको आन्दोलन होस् र 47 सालको आन्दोलन सबै काङ्ग्रेसका अगुवाईमा भएका छन् र काङ्ग्रेसले कहिल्यै पनि आफ्नो चाहिँ बेनिफिटको लागि काङ्ग्रेसका नेताहरू लागेनन्। तर जुन दिन काङ्ग्रेसले नेताहरू बेनिफिटका लागि लाग्छन् त्यो दिन अप्ठ्यारो पर्छ काङ्ग्रेसलाई र ती कुरा नआउन् भन्ने होइन कार्यकर्ताहरू, किनभने हामी प्रजातान्त्रिक पार्टी हो, हामी बहस गर्न सक्छौँ, तर्क गर्न सक्छौँ, नेतृत्वलाई अम्लो उठाउन सक्छौँ र यसले गर्दाखेरि नेतृत्व खरो र दह्रो हुन्छ र काङ्ग्रेसको नेतृत्व केही केही कुराहरू मान्छेबाट हुने त्रुटिहरू, नेताहरू पनि मान्छे नै हुन्, त्रुटि भयो होलान्, यी त्रुटिहरूलाई आगामी दिनमा नेताहरूले सच्याएर जानुहुनेछ र हरेक लेभलको नेतृत्वले यसलाई सच्याउनेछ।
छोटो एउटा सुटुक्क सोधिहाल्छु, मनबाटै भनिदिनु होला, अहिले जुन स्थानीय चुनावको जुन छनौट प्रक्रिया चल्नेवाला छ, नेपाली काङ्ग्रेसले अब धेरै पार्टीमा अरू पार्टीमा पनि गुट उपगुटहरू भइराखेका छन्, के यसमा पनि त्यसैको महिलाहरू त्यसभित्रको शिकार बन्लान् जस्तो लाग्छ हजुरलाई?
अब यो गुट उपगुट भनेको चाहिँ पार्टीको के हो भने यो छुट्टै पार्टी होइन। यो चाहिँ कस्तो हुन्छ भने कहिले कहिले एकजनासँग रिसाउँदा मैसँग कोही फर इक्जाम्पल रिसाए, तपाईँ रिसाउनु भयो अनि अब कहाँ जान्थ्यो भने अर्को ग्रुपमा चाहिँ यसो गएर त्यही पार्टीमा बसिरहने एउटा चाहिँ माध्यम हो यो। चाहिँ कुनै त्यस्तो पार्टीभित्र चाहिँ एकदम नकारात्मकै असर पुग्ने गरी होइन त्यो कुराहरू हुँदैनन् र यो ग्रुपिजमले चाहिँ महिलाहरूको उम्मेदवारीलाई चाहिँ फरक पर्दैन र हामी पनि होइन हेरिरहेका छौँ स्थानीयतामा लागि परेका भिड्न सक्ने होइन विपक्षीसँग भिड्न सक्ने र निरन्तरता दिन सक्ने महिलाहरू चाहिँ छन्, तिनै महिलाहरूलाई चाहिँ प्राथमिकता दिइन्छ। त्यस्तो।
धेरै धेरै धन्यवाद।
Thank you.